सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
सम्पदा प्रेमी, सामाजिक कार्यमा सदैव अग्रस्थानमा आफूलाई उभ्याउन रुचाउने, आफ्नो बुद्धिमत्ता तथा कार्यकौशलताका कारण संस्थालाई आजको स्थितिसम्म ल्याइ पुर्याउन सामर्थ्य राख्नुहुने डाइनामिक लिडरसिप भएका संस्थाका अध्यक्ष प्रिय मित्र आदरणीय श्री रामकृष्ण सिंह डङ्गोलज्यूलाई आजको यस सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन तथा उहाँलाई ब्याज तथा खादा ओढाएर आसन ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुहुने शङ्खरापुर नगरपालिकाका मेयर रमेश तापेतज्यूलाई प्रमुख अतिथिको ड्यासमा आसन ग्रहण गरिदिनु हुन तथा भाउजूहरूले ब्याज तथा खादा वितरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। तथा काल रुद्रायणी मातासँग प्रार्थना गर्दै एक मिनट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु। स्वागत गरिदिनु हुन म आजको यस कार्यक्रमको सम्पूर्ण तालमेल संयोजन मिलाउनु हुने संयोजक तथा संस्थाका डाइनामिक सेक्रेटरी श्री मिजेन्द्र काजी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी जीवनपछि जन्मेपछि मरण शाश्वत तथ्य। हामी जन्मेपछि मर्नै पर्छ र मरेपछि हामीको अन्तिम संस्कार जुन स्थानमा हुन्छ त्यो स्थानमा हामीले केही गर्नुपर्छ। वास्तवमा भन्ने हो भने हामी जुन घरमा बसिराखेका छौँ अहिले त्यो घर त क्षणिक मात्रै हो। हाम्रो घर त भन्ने हो भने हाम्रो अन्तिम गन्तव्य, हाम्रो स्थायी घर भनेको शमशान नै हो। त्यो शमशान हामी सबैलाई थाहा छ विगतमा कुन अवस्थामा थियो। हुन त म तपाईँलाई स्वागत गर्न बसिराखेको छु, तैपनि त्यो शमशानको बारेमा कुरा गर्दाखेरि शङ्खरापुर नगर निर्माण पश्चात शङ्खरापुरको संरक्षणको लागि जुन तान्त्रिक विधिबाट अष्टमातृका स्थापना भयो र त्यो अष्टमातृका स्थापना क्रममा अहिलेको हाम्रोको अन्तिम गन्तव्य रुद्रायणी माताको शक्तिपीठ पनि हो। त्यो शक्तिपीठमा जहाँ हाम्रो अन्तिम क्रिया हुन्छ, धेरै वर्ष पहिला हामीले देखिराखेका थियौँ त्यो ठाउँ कस्तो थियो, के थियो र त्यहाँ हामी हाम्रो अन्तिम क्रिया गर्दाखेरि कस्तो अवस्थामा हामीले गरिराख्नु परेको थियो। पानी पऱ्यो भने पनि समस्या र पानीको ओतसम्म पनि लाग्न नसक्ने ठाउँमा हामीहरूले त्यस्तो गरिराख्नु पर्ने अवस्थामा त्यहाँ केही गर्नुपर्छ, हामी अन्तिम त्यहाँ मलामी जाँदाखेरि त्यहाँ पुगुन्जेलसम्म यहाँ यो गर्नुपर्छ र त्यो गर्नुपर्छ भनेर हामी त्यहाँ धेरै कुरा गर्छौँ, तर त्यहाँबाट फर्केपछि त्यो कुरामा हामीले कहिले पनि सम्झँदैनौँ। धेरै समय नलिकन तपाईँहरूलाई फेरि एकपल्ट स्वागत गर्दै तपाईँहरूलाई बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा पहिला फेरि एकपल्ट मैले तपाईँहरूले भने वास्तवमा हाम्रो यो अन्तिम गन्तव्य स्थल मात्र नभइकन पनि एक शक्तिपीठ, शङ्खरापुरको एक शक्तिपीठ रुद्रायणी माताको पनि वासस्थान रहेकोले हामी सबैलाई त्यो ठाउँमा हुन त अब केही कुरा त मैले फेरि जोड्न चाहेँ। हामी विदेशबाट बाकसमा मान्छेहरू बसेर आउँदाखेरि पनि त्यसमा विभिन्न कुराहरू, विभिन्न आफ्नो विचारहरू राख्छौँ होला, तर हामीहरूले यो ठाउँमा त्यस्तो विचारहरूलाई त्यागेर समग्र विशुद्ध त्यहाँ सामाजिक भावले मात्रै काम गरेर अगाडि बढौँ भन्ने कुरा चाहिँ राख्दै फेरि सबै हामीलाई रुद्रायणी माताले, शक्तिपीठले शङ्खरापुरलाई जुन रक्षा गरिरहेको छ त्यो रक्षालाई निरन्तरता होस् भन्ने भावना राख्दै तपाईँहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्।
2075 76, 76 77, 77 78, 78 79 को आय व्यय विवरणसहित।
विनियोजित बजेट, विनियोजित बजेटबाट सम्पन्न काम कार्य, सुशासन, सुव्यवस्थापन, सामग्री सङ्कलन लगायतद्वारा निर्माण गरिएको बढी थप निर्माणको विस्तृत विवरण म यहाँ जानकारी दिन गइरहेको छु। सर्वप्रथम आर्थिक वर्ष 75-76 मा तत्कालीन शङ्खरापुर नगरपालिकाका मेयर साहब सुवर्ण श्रेष्ठज्यूको भरिपरि शीर्षकबाट विनियोजित रु 1 लाखबाट तारबार कार्य श्रमदान सहित लगत इस्टिमेटभन्दा बढी 1,35,931 रुपियाँको कार्य सम्पन्न भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी आवास वर्ष आर्थिक वर्ष 76-77 मा शङ्खरापुर नगरपालिका स्तरीय योजना अन्तर्गत रु 15 लाख, वडा स्तरीय अन्तर्गत वडा नम्बर 4बाट रु 1 लाख, वडा नम्बर 6बाट रु 5 लाख, त्यसै गरी वडा नम्बर 7बाट रु 4 लाख गरी जम्मा रु 25 लाख बजेटबाट श्रमदान सहित रु 30,08,170 रुपियाँको कार्य सम्पन्न भई योजनाभन्दा बढी रु 18,16,877 रुपियाँको थप निर्माण कार्य सम्पन्न भइसकेको यहाँहरूलाई फेरि जानकारी गराउन चाहन्छु। त्यसै गरी आर्थिक वर्ष 77-78 मा शङ्खरापुर नगरपालिकाबाट विनियोजित रु 9 लाख, वडा स्तरीय योजना अन्तर्गत वडा नम्बर 7बाट रु 5 लाख रुपियाँ र वडा नम्बर 6बाट डिपिआर निर्माणका लागि रु 3 लाख रुपियाँ गरी जम्मा 17 लाख बजेटबाट श्रमदान सहित 16,57,081 रुपियाँको योजना कार्य र 3 लाख रुपियाँको डिपिआर निर्माण भइसकेको, यो भन्दा बढी रु 13,76,766 रुपियाँको निर्माण कार्य सम्पन्न भएको यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। त्यसै गरी आर्थिक वर्ष 78-79 मा शङ्खरापुर नगरपालिका स्तरीय योजना अन्तर्गत रु 14 लाख रुपियाँ, वडा नम्बर 7बाट रु 5 लाख, वडा नम्बर 6बाट रु 3 लाख गरी जम्मा रु 22 लाख रुपियाँ बजेट श्रमदान सहित रु 24,22,573 रुपियाँको योजना कार्य सम्पन्न भइसकेको र सोभन्दा बढी 17,33,431 रुपियाँको थप निर्माण कार्य सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। योजनाभन्दा बढी थप निर्माण कार्यहरूको रकम परिमाण प्राविधिक नापजाँच मूल्याङ्कन समेत गरी निकालिएको हुँदा मूल्याङ्कनको प्रतिलिपि हेर्न चाहनुहुन्छ भने चाहनुहुने महानुभावहरूलाई प्रतिलिपि मूल्याङ्कन उपलब्ध गराउन चाहन्छु।
वास्तवमा मलाई अत्यन्त खुसी लागिरहेको छ, किनकि शङ्खरापुर वडा नम्बर 7 मा रहेको सिपुख्यो संरक्षण र सुधारका निम्ति जुन रूपमा उपभोक्ता समिति लाएर जसरी राम्रो कामहरू भएका छन्, निश्चित रूपमा यो साँखुमा शङ्खरापुर वडा नम्बर 6 र 7 मा एउटा उपभोक्ता लागेर राम्रो काममध्येको एउटा कामको रूपमा मैले लिएको छु। र हिजो जनप्रतिनिधि नहुँदा र जनप्रतिनिधि भइसकेपछि आइसकेपछि जुन रूपमा उपभोक्ताहरूमा यहाँका विकास निर्माणमा एउटा तीव्र ढङ्गको चाहनाहरू भएका छन् र त्यसमा जनप्रतिनिधिहरू पनि त्यही ढङ्गले उपभोक्ता समितिलाई हौसला र साथ दिनको निम्ति आएका छौँ र धेरै उपभोक्ता समितिहरूबाट साँखुको वडा नम्बर 6 र 7 मा धेरै कामहरू हामीले देखेका छौँ र सबैले महसुस गरेको पनि छ। र मलाई लाग्दछ हाम्रो शङ्खरापुर नगरपालिका हामी स्रोत र साधनले धेरै कम रहे तापनि यहाँका जनताहरू, यहाँका उपभोक्ताहरू त्यत्तिकै मनले धनी छन्, किनकि हामी एउटा पहिलो कार्यकालमा सुमन दाई हुँदाखेरि नै हामीले एउटा निजी क्षेत्रसँग विकासका मोडेलहरू कसरी अगाडि बढ्न सकिन्छ र हाम्रो आन्तरिक अवस्था के छ भन्ने ढङ्गकोले भन्ने विषयमा एकचोटि निजी क्षेत्रसँग, निजी सेक्टरसँग विकासका मोडेलको विषयमा हामी छलफल गरेका थियौँ र त्यो बेला पनि भनेको थियो निजी क्षेत्रले यो शङ्खरापुरको आयले त तपाईँहरूको रोड मात्र बनाउने हो भने, अहिले भएका रोडहरू मात्र बनाउने हो भने पनि 272 वर्ष लाग्दछ।
तथा प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि रमेश नापितज्यू तथा उपमेयर सविता श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रको बेहोरा यस प्रकार छ। ऐतिहासिक सांस्कृतिक नगरी शङ्खरापुर साँखुको मृत्यु संस्कार गर्ने स्थान यस सिपुख्यो चिहानेपाटी क्षेत्रको सांस्कृतिक तथा भौतिक सम्पदाको संरक्षण, सम्वर्धन र विकासका लागि नैतिक, भौतिक एवं आर्थिक रूपमा अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै श्री मदन गोपाल कारञ्जीद्वारा रु 25,636 रुपियाँ आर्थिक सहयोग गर्नुभएकोले तपाईँलाई सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। संयोजक वीरेन्द्र काजी श्रेष्ठ, प्रमुख अतिथि रमेश नापित, अध्यक्ष रामकृष्ण सिंहज्यू। मूल्याङ्कन गर्दै श्री जनता श्रेष्ठज्यूलाई रु 25,250 आर्थिक सहयोग गर्नुभएकोले तपाईँलाई सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। योगदानको उच्च मूल्याङ्कन गर्दै इन्जिनियर बालकृष्ण मानन्धरज्यूलाई प्राविधिक सहयोगका लागि सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। मूल्याङ्कन गर्दै स्वर्गीय आमा बुवा तुलसीमणि श्रेष्ठ, शम्भुदास श्रेष्ठको सम्झनामा रु 25,005 आर्थिक सहयोग गर्नुभएकोले तपाईँ श्री जयशङ्कर सन श्रेष्ठज्यूलाई सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उच्च मूल्याङ्कन गर्दै श्री कृष्ण लाल श्रेष्ठज्यूद्वारा रु 25,101 आर्थिक सहयोग गर्नुभएकोले तपाईँलाई सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उच्च मूल्याङ्कन गर्दै पूर्णबहादुर पन्याजु श्रेष्ठ, तेजमाया पन्याजु श्रेष्ठद्वारा रु 50,001 आर्थिक सहयोग गर्नुभएकोले तपाईँलाई सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उच्च मूल्याङ्कन गर्दै स्वर्गीय माता पिता मिश्री माया श्रेष्ठ, मङ्गलमान श्रेष्ठको सम्झनामा रु 25,555 आर्थिक सहयोग गर्नुभएकोले तपाईँ श्री राधेश्याम श्रेष्ठ, श्री राजेन्द्र कुमार श्रेष्ठज्यूलाई सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै स्वर्गीय रत्नशङ्कर श्रेष्ठ भिन्द्योको सम्झनामा रु 25,555 आर्थिक सहयोग गर्नुभएकोले सन्तति परिवारलाई सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। 75,000 आर्थिक सहयोग गर्नुभएकोले माली परिवारलाई सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उच्च मूल्याङ्कन गर्दै रविनाथ श्रेष्ठद्वारा रु 33,000 आर्थिक सहयोग गर्नुभएकोले तपाईँलाई सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उच्च मूल्याङ्कन गर्दै स्वर्गीय बुवा हर्कबहादुर श्रेष्ठको सम्झनामा रु 25,155 आर्थिक सहयोग गर्नुभएकोले तपाईँ श्री अम्बिका केशरी श्रेष्ठज्यूलाई सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उच्च मूल्याङ्कन गर्दै स्वर्गीय पिता बालकृष्ण श्रेष्ठको सम्झनामा रु 55,555 आर्थिक सहयोग गर्नुभएकोले तपाईँ श्री राधाकृष्ण श्रेष्ठ एवं परिवारलाई सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै श्री विजेन्द्र श्रेष्ठज्यूलाई सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। सधन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ।
उच्च मूल्याङ्कन गर्दै श्री पुरुषोत्तम श्रेष्ठ तुसी ज्यूद्वारा रु 25,555 तथा 55 पैसा आर्थिक सहयोग गर्नुभएकोले तपाईँलाई धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उच्च मूल्याङ्कन गर्दै स्वर्गीय शङ्करमान श्रेष्ठको सम्झनामा रु 50,000 आर्थिक सहयोग गर्नुभएकोले तपाईँ श्री दिनेश मान श्रेष्ठज्यूलाई धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उच्च मूल्याङ्कन गर्दै शङ्खरापुर उद्यमी समूह सको मिल सङ्घद्वारा रु 64,000 आर्थिक सहयोग गर्नुभएकोले धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उच्च मूल्याङ्कन गर्दै स्वर्गीय आमा गंगा देवी जोशीको सम्झनामा रु 25,000 आर्थिक सहयोग गर्नुभएकोले तपाईँ श्री रामभक्त जोशीज्यूलाई धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उच्च मूल्याङ्कन गर्दै श्री मिठाई रञ्जितज्यूद्वारा रु 25,150 आर्थिक सहयोग गर्नुभएकोले तपाईँलाई धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उच्च मूल्याङ्कन गर्दै श्री कृष्ण भास्करको नाति विजय कृष्ण भास्करको छोरा जय कृष्ण भास्करद्वारा रु 25,555 आर्थिक सहयोग गर्नुभएकोले तपाईँलाई धन्यवादका साथ यो सम्मान पत्र प्रदान गरिएको छ।
हामीले चाह्यो भने जे पनि गर्न सकिन्छ भन्ने कुरा यो एउटा संस्थाले उदाहरणको रूपमा शङ्खरापुरमा देखाइदिएको छ। जुन कुरा कि थोरै बजेटले पनि धेरै काम गर्न सकिँदो रहेछ भन्ने कुरा तपाईँहरूको हात हातमा आज जुन किसिमको आय व्ययको हिसाबहरू तपाईँहरूको हात हातमा छ, तपाईँले हेर्न सक्नु भइसक्यो होला। मान्छेले चाह्यो भने गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो संस्था एउटा उदाहरणको रूपमा शङ्खरापुरमा रहनेछ भन्ने मैले ठानेको छु। किनभने बजेट विनियोजन हुन्छ 25 लाख रुपियाँ, तर त्यहाँ 50 लाखभन्दा बढीको काम देखिएको छ, त्यहाँ प्रमाणिक रूपमा पनि भइसकेको छ। त्यसै कारणले म विशेष गरी अध्यक्ष रामकृष्ण सिंह र समितिमा बस्ने सम्पूर्ण पदाधिकारीज्यूहरूमा धन्यवाद ज्ञापन गर्दछु। हाम्रो शङ्खरापुरमा अहिलेको अवस्थामा समितिमा बसेर काम गर्न नै मान्छेहरू गाह्रो मानिएको छ, धेरै कामहरू भइरहेको छैन। मलाई दुःख लाग्छ, मेरो 7 नम्बर वडामा पनि त्यस्ता दुई चारवटा योजनाहरू बन्नै बनेन, किनभने समितिमा बस्ने मान्छेहरू नै मैले पाउन सकिनँ। त्यो मेरो एउटा कमजोरी पनि हुनसक्छ, किनभने यो एउटा संस्था सम्पन्न गर्नलाई, योजना सम्पन्न गर्नलाई एउटा पदाधिकारीले वा त एउटा जनप्रतिनिधिले मात्र गर्न सक्ने कुरा रहेनछ भन्ने कुरा यसले पनि प्रमाण गरेर देखाइरहेको जस्तो लाग्छ। त्यसै कारणले म सम्पूर्ण यहाँ आमन्त्रित हुनुभएका दिदीबहिनी दाजुभाइलाई अनुरोध गर्छु, सरकारले छुट्याएको बजेट, नगरपालिकाको छुट्याएको बजेट, त्यो बजेटलाई बढीभन्दा बढी सदुपयोग गर्नको लागि मेरो पनि केही अहम भूमिका रहन्छ, मेरो पनि यो कर्तव्य हो भन्ने कुरा ठानेर समितिमा बसेर आफ्नो आफ्नो क्षेत्रमा चाहिँ आएका योजनालाई सम्पन्न गरिदिनु हुनुको लागि म विशेष गरी तपाईँहरूलाई अनुरोध गर्छु। अर्को कुरा, हामीले यो संस्था मात्र होइन, अरू अरू संस्था पनि यसरी नै अगाडि बढोस् भन्ने चाहना छ।
For more update, subscribe our channel, click the show link and enjoy the video.